यो कोटी होममा एकदम महिला कथावाचिकाहरूलाई यहाँ व्यासमा आसन गराउनु भयो र उहाँहरू सँगसँगै यो देशमा जहिले पनि विवादको विषय बनिराखेको यो छुवाछुतको विषय जसलाई लिएर आएर धर्मसँग पनि जोड्ने गरिन्छ र यो पटक आचार्य कृष्ण दमाई, लेखबहादुर विक अनि त्यसै गरी यो जैविक कृष्ण दुलाल विक उहाँहरूलाई लिएर आएर जसरी यहाँ आसन गराउनु भयो, तपाईँहरूलाई म कोटी कोटी नमन गर्न चाहन्छु। र यसरी आसन गराउँदाखेरि कतिपय व्यक्तिहरूले यसका बारेमा विभिन्न टीका टिप्पणी गरे, तर यो समाजलाई साँच्चीकै हिन्दू धर्मको निर्देशन अनुसार वसुधैव कुटुम्बकमको भावनालाई प्रवर्धन गर्ने हो भने उहाँहरू जस्ता 3 जना 5 जना होइन, यो देशमा सयौं दलितहरूलाई यसै गरी व्यासमा आसन गराउनुपर्छ र हाम्रा मठ मन्दिरमा उहाँहरूलाई मुख्य पुजारीका रूपमा प्रतिस्थापित हुनुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूप्रति म साँच्चीकै नमन गर्न चाहन्छु। त्यसै गरी महिलाहरूलाई र भर्खरका 30 वर्ष पनि काटेका नकाटेका महिलाहरूलाई लिएर आएर जसरी यहाँ कथा वाचन गराउनु भयो, उहाँहरूका केही सामान्य त्रुटिहरूलाई लिएर विभिन्न टीका टिप्पणी भए, तर हामीले कसरी बुझौँ भने हामीले दिनदिनै पूजा गर्ने हाम्रा ईश्वरहरू जुन हाम्रा पूजा कोठामा हामी दिनदिनै पूजा गर्छौँ, उहाँहरूबाट त गल्ती भएको थियो भने हामी त मान्छे हौँ र भर्खरका सिक्दै गरेका कथावाचिकाहरूबाट जुन गल्ती भयो त्यो क्षम्य हुन्छ र त्यसबाट उहाँहरूले सिकेर अगाडि बढ्नुहुन्छ। यो समाजमा गल्ती नगर्ने कोही पनि छैन, त्यसलाई त्यसै गरी बुझिदिन मैले आग्रह गरेँ। दोस्रो कुरा, यो धर्मको जब कुरा आउँछ त्यसमा जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने हरेक समाजमा हरेक धर्ममा धर्मको अभ्यासकर्ताहरूको सङ्ख्या एउटा हुन्छ जसले हरेक दिनानुदिन पूजा कर्महरू गर्छन्। त्यसै गरी धर्ममा आस्था मात्रै भएका तर निरन्तर रूपमा अभ्यास नगर्ने अर्को ठुलो खेमा हुन्छ। र हाम्रो देशमा हामीले हेऱ्यौँ भने यो देश तपाईँको संसारमा चारवटा प्रमुख धर्महरू छन्, धेरै धर्महरू छन् तर चारवटा प्रमुख धर्महरू छन्। हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम र क्रिस्चियन धर्म, यो संसारका चारवटा प्रमुख धर्महरू हो। र यो भूमि जहाँ हामी बसिरहेका छौँ यो भूमि संसारको दुईटा सबैभन्दा पुराना धर्महरूको केन्द्र हो, हिन्दू धर्म र बौद्ध धर्मको केन्द्र हो। यहाँ अहिले हामी यो पशुपतिको पावन भूमिमा बसेर यो कोटी होममा सरिक हुँदै गर्दा यहाँबाट 1-2 किलोमिटर पर संसारको सबैभन्दा ठुलो मध्येको बौद्ध मन्दिर छ र हामी यस्ता आस्थावान नागरिकहरू हौँ जहाँ हामी बौद्ध मठ मन्दिरमा जाँदा त्यहाँ भएका हिन्दू देवी देवतालाई पूजा गर्छौँ र हिन्दू मठ मन्दिरमा जाँदा त्यहाँ भएका बौद्ध देवी देवतालाई पूजा गर्छौँ। हामी यो तपाईँको भावना बोकेर यो सौहार्द्रताका साथ बसेका नेपालीहरू हौँ। त्यसै हुनाले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि हामी जब धर्मको कुरा गर्छौँ कहिलेकाहीँ हामी सुन्छौँ हाम्रो धर्म सर्वोत्कृष्ट, हामी सबभन्दा ठुलो, हामी सबभन्दा तपाईँको श्रद्धेय र हाम्रा नीति निर्देशनहरू, हाम्रा मूल्य मान्यताहरू सबैभन्दा उच्च छ भनेर भन्छौँ। हो, हामी हाम्रा बुवा आमालाई संसारमा सबैभन्दा उत्कृष्ट भन्नुको अर्थ के होइन भने अरूका बुवा आमाहरू चाहिँ हाम्रा बुवा आमाभन्दा तल छन् भनेको होइन। यो कुरा हामीले बुझ्नुपर्छ र हामीले हरेक धर्मलाई त्यत्तिकै सम्मान गर्नुपर्छ। त्यसै कारणले धर्मको बारेमा जब विवाद हुन्छ हामीले साँच्चीकै संयमता अपनाउनु पर्ने हुन्छ र हामीले धर्मको बारेमा नेपालमा होस् या विदेशमा होस् विवाद हुँदाखेरि हामीले आफ्नो शान्ति सौहार्द्रताको मूल्यलाई सधैँ अङ्गीकार गर्नुपर्छ, यसलाई बिर्सिनु हुँदैन भन्ने मेरो मान्यता हो। र हामीले त्यसै ढङ्गबाट यो देश सबैको लागि हामीले फुलबारी बनाउनै पर्ने हुन्छ। अब धर्मको कुरा गर्दाखेरि मेरो लागि धर्म भनेको सद्विचार र सत्कर्म हो। अब मलाई बारम्बार लाग्ने कुरा के हो भने हाम्रा पिता पुर्खाको पालामा उहाँहरू कम शिक्षित हुनुहुन्थ्यो, उहाँहरू धेरैका दृष्टिकोणमा रूढिवादी पनि हुनुहुन्थ्यो होला, उहाँहरू गरिब पनि हुनुहुन्थ्यो होला। तर अघि यहाँ व्यासमा आसीन हाम्रो बालकृष्ण अर्यालज्यूले भन्नुभएको जस्तो उहाँहरूमा नैतिकता एकदमै प्रबल थियो। हाम्रो पुस्तामा आइपुग्दाखेरि हामी के बुझौँ भने हामी धार्मिक आस्थाका कुरा गर्छौँ, तर हाम्रो पुस्ताले धेरै ठुलो हदसम्म नैतिकता गुमाएको छ र नैतिकता धर्मको केन्द्रमा छ। त्यो नैतिकता हामीले कसरी गुमाउँदैछौँ भने म उदाहरण दिने गर्छु। काठमाडौँ उपत्यका भनेको संसारकै विशिष्ट धर्म संस्कृतिको एउटा केन्द्र हो। यहाँ हामी पशुपतिमा बसेर पूजा आराधना गर्छौँ। पशुपतिकै छेउमा भएर बागमती नदी बहन्छ। तर काठमाडौँमा हामी अधिकांश अढाई तले घर बनाउँछौँ, अढाई तले घरको माथि पूजा कोठा बनाउँछौँ। पूजा कोठामा बिहान हामी आधा घन्टा एक घन्टा पूजा आराधनामा खर्च गर्छौँ र हाम्रो घरको ढल चाहिँ पवित्र पशुपति भएर बहने बागमती नदीमा मिसाउँछौँ। हेर्नुहोस्, यसमा भएको विरोधाभास हामीले बुझ्न सकेनौँ भने अघि उहाँले नै भन्नुभएको जस्तो मन्दिरमा आएर पूजा गर्दैमा धर्म हुँदैन, कोटी होम गर्दैमा धर्म हुँदैन। हामीले त्यो धर्मको मर्म समात्ने हो भने हाम्रो साँच्चीकै धर्म सँगसँगै मन, वचन र कर्ममा त्यो अभिव्यक्त हुनुपर्छ। त्यो अभिव्यक्त नभएको पुस्तामा हामी पर्छौँ, किनभने संसारमा अहिले सबैभन्दा भ्रष्ट देशमध्येको नेपाल एउटा देश हो। त्यो हामीले मनन गर्नुपर्छ र यो भ्रष्टाचार भएको गाउँमा बस्ने 60% कृषकले गरेर होइन, देशभरि श्रम गर्ने श्रमिकले गरेर होइन, हामी यस्तै मानिसहरू जो मञ्चमा बसेर आदर्शको भाषण गर्छौँ, हाम्रै कारणले गर्दा संसारमा यो सबैभन्दा भ्रष्ट मध्येको मुलुक भएको छ। त्यसै कारणले हामीले यदि धर्म जोगाउने हो भने हामीले मन, वचन र कर्मले त्यसलाई अङ्गीकार गर्नुपर्छ र सँगसँगै हामीले धर्मको कुरा गर्दा स्वाभाविक रूपमा हामीले यो देशमा हिन्दू अधिराज्य स्थापना गर्न चाहेको, पुनः स्थापना गर्न चाहेको हिन्दू अधिराज्य। र हिन्दू अधिराज्य स्थापना भनेको विषय केवल धर्मसँग मात्रै जोडिएको छैन। यो हाम्रो बोली, हाम्रो भाषा, हामीले लगाएको लुगा, हामीले टेकेको माटो, हामीले बोलेको भाषा, हाम्रो भूगोल, हाम्रो देशको संस्कृति, सभ्यता, इतिहास सबैसँग जोडिएको छ। र यदि हामीले यो देशमा हिन्दू अधिराज्य स्थापना गर्न सकेनौँ भने धर्म सँगसँगै यो देशका हाम्रा जति पनि समाजका मूल्य मान्यताहरू छ त्यो क्षयीकृत भएर जान्छ। त्यसो हुनाले तपाईँ र हामीले यो धर्म जहिले पनि हामी हिन्दू अधिराज्य पुनर्स्थापनाको कुरा गर्छौँ। यत्रो 80% हिन्दूहरू छन् देशभरि, तर हिन्दू अधिराज्य स्थापना हुन सकेको छैन। किनभने अघि मैले भनेको कुरामा जोडिन्छ, हाम्रो शब्द र हाम्रो कर्ममा ठुलो अन्तर छ। हाम्रो शब्द।